विशेष गरी हामी आज पालिकाको तेस्रो सम्मेलनमा छौँ। यहाँहरूको उपस्थिति आज नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनले प्राप्त गरेका विभिन्न उपलब्धिहरूलाई खबरदारी भइरहेको तपाईँ हामीले मिडिया मार्फत सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यसैले यो कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण यो आन्दोलनद्वारा उपलब्धि जुन रक्षाका लागि आफ्नो बलिदान अर्पण गर्नुहुने तपाईँ सम्पूर्ण शहीद परिवार र यो कार्यक्रमलाई भव्य उपस्थितिको लागि उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण महानुभावहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी हामी आजको परिवेशमा 10 वर्ष जनयुद्धले प्राप्त गरेका उपलब्धिहरूलाई खबरदारी गर्नका लागि अहिले भइरहेका सरकारका दलहरू यद्यपि 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनले प्राप्त गरेका तपाईँ हामी सबै नागरिकका अधिकारहरूलाई फेरि कुण्ठित गर्नका लागि हिजोका शासकहरू फेरि जुर्मुराइरहेको अवस्था छ। हामी यो अवस्थालाई फेरि प्रतिरोधमा उत्रिनका लागि हाम्रो पार्टीले देशव्यापी रूपमा जनता जागरण अभियानको सुरुवाती गरिरहेको छ। त्यही जनता जागरण अभियानको विशेष कालिन्चोक गाउँपालिकाको तेस्रो सम्मेलनमा हामी खबरदारी पनि गरिरहेका छौँ। देशव्यापी रूपमा जनताले प्राप्त गरेका अधिकार खोज्नका लागि हिजोका शासकहरू फेरि लागिरहेको देख्न सक्छौँ, हामीले देखिरहेका छौँ। त्यसको प्रतिरोधमा तपाईँ जनता नै जनार्दन हुने भन्ने कुरा शासकहरूले फेरि बिर्सिरहेको अवस्था छ। त्यसैको लागि नेपाल कम्युनिस्ट पार्टी माओवादीले नेतृत्व गरिरहेको आन्दोलन, भ्रष्टाचार विरुद्धको आन्दोलन र अहिले हामीले देखिरहेका छौँ हिजोका शासकहरू फेरि सुसुप्त अवस्थामा थिए भने आज तपाईँ हामीले प्राप्त गरेका जनताका अधिकार खोज्नका लागि फेरि सडकमा उत्रिएको देखिरहेका छौँ। हिजोका शासकहरू 238 वर्षको राजतन्त्रलाई फेरि बिउताउनका लागि राजावादीहरू पनि हामीले देखिरहेका छौँ। राजावादीहरू हिजोका पुराना दलहरू राजावादीको नाममा फेरि तिनै दलहरू पनि हामी सुसुप्त बाहिरी भित्री रूपमा देखिरहेका छौँ। हिजो सेरेमोनियल किङ र बेबी किङ भन्नेहरू साँच्चीकै गणतन्त्रले लतारेर संसदमा पुर्याएका संसदवादी पार्टीहरूलाई म यो मञ्चबाट खबरदारी गर्न चाहन्छु र तपाईँ आम जनसमुदायको खबरदारीले हिजोका शासकहरूलाई फेरि सडकमा पछार्नको लागि तपाईँ हाम्रो पुनः आन्दोलनको जागरण गर्न जरुरी छ भन्ने लाग्छ र त्यसैले त्यो जागरण स्वरूप आजको यो सम्मेलन भव्य रूपमा सम्पन्नताको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी तपाईँ हाम्रा अधिकार सुनिश्चित गर्नका लागि जसले जहाँबाट बलिदान गरिरहनु भएको छ उहाँहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैले तपाईँ यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय, पार्टी कमिटी, सम्पूर्ण नेतृत्वलाई पनि म के आग्रह गर्न चाहन्छु भने फेरि जनताले प्राप्त गरेका अधिकारहरू कुण्ठित गर्न चाहन्छन् भने फेरि हामी बलिदानीमा ओर्लिन तयार छौँ भन्ने पनि नेताहरूलाई म खबरदारी गर्न चाहन्छु र हामी जनताले प्राप्त गरेका अधिकार सुनिश्चित गर्नको लागि फेरि मैदानमा उत्रिन यहाँहरूसँग आग्रह गर्दै यो सम्मेलन सफलताको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ अन्त गर्छु। अभिवादन।